नमस्ते, भिमाद एफएम 100.9 मेगाहर्ज सुनेर तथा हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय दर्शक तथा श्रोतावृन्दहरूमा आज एउटा विशेष संवाद राखेका छौँ। यस विशेष संवादमा आज हामीले एकजना विशिष्ट अतिथिलाई निम्ताएका छौँ। हालसालै काठमाडौँमा सम्पन्न काबा वुमेन्स भलिबल लिगमा नेपाल उपविजेता भयो र उक्त प्रतियोगितामा नेपाललाई उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी, यो अहिले यो मुलुककै शानको रूपमा रहनुभएकी उषा भण्डारीलाई मैले आज निम्ताएको छु। आज म उहाँसँग विशेष संवाद गर्दैछु। उषाजी, यहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
Thank you दाई,
यहाँलाई हरितालिका तीजको म शुभकामना दिन चाहन्छु।
धन्यवाद दाई।
कस्तो रह्यो काठमाडौँदेखि यहाँसम्मको यात्रा चाहिँ कस्तो रह्यो? म यहाँबाट सुरु गर्न चाहेँ।
एउटा त अब आफू जन्मेको ठाउँ आउनु एकदम खुसी लागिरहेको थियो, किनकि यो एकदम बिजी सेड्युल थियो नि त, अनि त्यही भएर एकदम खुसी लागिरहेछ।
अब अहिले सिङ्गो देशले नै गर्व गरिरहेको छ यहाँहरूप्रति, होइन?
हजुर।
यहाँहरूले जुन किसिमले प्रदर्शन गर्नुभयो, खेल प्रदर्शन गर्नुभयो, देशले मात्र होइन, अहिले देशमा सबैभन्दा बढी खुसी गर्व गर्ने भनेको भिमाद नगरपालिकाले छ।
हजुर।
यहाँका व्यक्तिहरू आज तपाईँलाई देख्न एकदमै उत्साहित छन् है।
हजुर।
यहाँको बाल्यकाल कसरी बित्यो, कहाँ जन्मिनुभयो, यहीँ भिमादमा हो कि कता हो, यो बताइदिनु न।
खास चाहिँ अब हाम्रो गाउँ चाहिँ अब डुम्री बेसी हो नि त, अनि मम्मीहरू चाहिँ अब आफ्नै कामको कारणले चाहिँ कुटुम्सा जानुभएको थियो, अनि जन्मेको चाहिँ त्यहाँ कुटुम्सा हो।
स्याङ्जा।
हजुर।
हजुर।
अनि त्यसपछि अब बुवा आमाहरू बस्ने चाहिँ यता डुम्री बेसी हुनुभयो। अनि म जन्मेको 1.5 वर्ष हुँदाखेरि चाहिँ अब बाबाले अब व्यावसायिकको कारणले नै काठमाडौँ ल्याउनु भएको, त्यहाँदेखि काठमाडौँमै छु म।
ए हजुर। अब यहाँ सानैदेखि काठमाडौँ भन्नुभयो है बाल्यकाल, उहाँको पढाइ पनि वहीँ हो
हजुर। हजुर, पढाइदेखि हुर्काइदेखि सबै उतै नै हो मेरो।
भनेको काठमाडौँमा।
हजुर।
अब यो भलिबल भने प्राय ग्रामीण भेगमा खेलिन्छ कि, किन भन्दा यसको भौगोलिक नेपालको विकटताले गर्दा पनि सहज, यो ग्राउन्ड पनि ठुलो स्पेस पनि नचाहिने, अरू धेरैजना पनि हुनु नपर्ने, थोरैजना प्लेयर मिलेर खेल्नु मिल्ने भएकोले यो ग्रामीण भेगमा अलिक बढी प्रचलित छ यो खेल, होइन?
हजुर। हजुर।
मैले यो भनेर यसको पपुल्यारिटी र क्रेजलाई चाहिँ अन्डरमाइन गर्न खोजेको होइन, तर यहाँ काठमाडौँमा हुर्किनु भएको कसरी यो भलिबलमा चाहिँ कसरी जोइन हुनुभयो यहाँ?
खासमा अब म चाहिँ स्पोर्टमा एकदमै मन लाग्ने मान्छे। अब जुनसुकै स्पोर्टमा मैले हात हालेको थिएँ, बास्केटबल किन नहोस्, ब्याडमिन्टन किन नहोस्, फुटबल किन नहोस्, सबै गेममा चाहिँ हात हालेको, तर मैले भलिबल चाहिँ खेलेको थिइनँ। अनि म 6 क्लास 4 5मा पढ्दाखेरि नै कुमार राई भन्ने एउटा न्यु डायमन्डको कोच हुनुहुन्छ, उहाँले चाहिँ घरै आएर चाहिँ भलिबलको लागि तिमीलाई उ गर्छु भनेर भन्नुभएको थियो। तर म त्यो टाइममा सानै भएर चाहिँ होस्टेल बस्नुपर्छ भन्नुभएको थियो, अनि बाबा मम्मीलाई छोड्न नसक्नेको कारणले चाहिँ म गएन। अनि त्यसैको 1-2 वर्षपछि चाहिँ अब नेपाल पुलिस र आर्मीमा चुज गर भनेर मनवीर छन्त्यालले चाहिँ अफर गर्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ अब बाबाले आफूले कुरा गर्नुभएको रहेछ अङ्कलसँग चाहिँ, अब गएर अब छोरीलाई भलिबल खेलाउने कुन क्लबबाट बेस्ट होला भनेर भन्दाखेरि चाहिँ अनि भरत श्रेष्ठ रिसिङ उसको उहाँले चाहिँ भरत श्रेष्ठले चाहिँ मलाई र बाबा आफै मिलेर चाहिँ पुलिसमा हाल्नुपर्छ भनेर चाहिँ अब पुलिसमा लिएर जानुभयो। अनि उहाँ गएर खेलेँ, अनि त्यहाँदेखि नै मेरो भलिबल चाहिँ कन्टिन्यू भएको। खासमा रिजन भनेको नै भरत श्रेष्ठ अङ्कल र बाबाले नै हो।
भनेको एउटा पर्सनल प्यासन थियो, उहाँहरूको योगदानले गर्दा तपाईँलाई भलिबलप्रति यहाँको मोह बढ्यो।
हजुर।
सुरुवाती दिन कस्तो थियो बताइदिनु न, यो जर्नी स्टार्ट गर्दा, भलिबल जर्नी स्टार्ट गर्दा।
एकदमै अब भनौँ न एकदमै गाह्रो थियो। अब स्कुल पनि म्यानेज गर्नु पर्थ्यो नि त, अनि स्कुल भन्यो अनि ट्रेनिङ भन्यो। अब ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ अब आफू अब पुलिस क्लबमा म ट्रेनिङ गर्न जान भ्याउँथेन, मर्निङमा हुन्थ्यो, अनि मेरो बिहानको क्लास हुँदा भएको कारणले चाहिँ अब सुरु सुरुमा चाहिँ म गर्थेन उतातिर। अनि पछि पछि चाहिँ अब यता केटाहरूसँग खेल्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अब है केटासँगै खेल्छ केटीले भन्ने एउटा क्वेसन उठ्थ्यो। अनि खेलेर अब बाबा मसँग हुँदाखेरि पनि अब घर फर्किँदाखेरि नै 7-8 बज्थ्यो नि त राति। अनि त्यो टाइममा आउँदाखेरि पनि अब नराम्रो सोचिहाल्छ अफकोर्स त्यो, अब घरमा टाइममा नआउने, अब हाफ प्यान्ट लगाएर जर्सीमा खेल्न गएको छ, केटाहरूसँग खेलेको छ, अब केही मतलबै नगरिकन खेल्थेँ कि मैले चाहिँ। अब बाबाले पनि मैले जब नाइ भन्छु त्यो कुरा चाहिँ तैँले नगरिदिए, आफूलाई जे गर्न मन छ गर, बाहिर कुरा नसुन भनेर चाहिँ मलाई बाबाले भन्नुहुन्थ्यो क्या। अनि त्यो बेलामा चाहिँ अब पहिला सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अब केटाहरूसँग खेलिरहेछ यो त्यो भनेर धेरै कुराहरू सुनिन्थ्यो नि त। त्यो टाइममा चाहिँ एकदम गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ त्यही कुराले नै मलाई एकदमै हुन्छ नि प्राउड फिल गर्छ कि त्यो टाइममा मैले त्यसरी ट्रेनिङ नगरे भए अहिले म यो ठाउँमा हुन्थिनँ होला, सर्ट टाइममा मैले नेसनल टिममा डेब्यू गर्थिनँ होला भनेर त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ।
अब यहाँले बुवाको सपोर्टको कुरा पनि गर्नुभयो होइन, अघि हामीले अफेयरमा पनि थाहा पायौँ धेरै कुरा होइन।
हजुर।
बुवाको सपोर्ट त छ, तर हाम्रो सोसाइटीले अलिकति स्टिगमाटाइज गरिदिन्छ कि अझ स्पोर्ट्समा लाग्नु भनेकै यो बेकार हो, यो उडन्ते हो भन्ने खालको त्यस्तो खालको हुन्छ होइन।
हो।
अझै महिलालाई त अब यो लागेर केही छैन, अब यो बिग्रिन्छन् भन्ने खालको त्यो हाम्रो सोसाइटीमा त्यो एउटा खालको कन्सेप्ट छ होइन।
हजुर,
यो यहाँले फेस गर्नु परेको परेन? आफन्त छरछिमेकबाट यस्तो खालको स्टिगमाटाइजेसन फेस गर्नु परेको परेन?
एकदमै पर्यो। बाबाले मैले यसलाई खेलाडी बनाउँछु भनेर इखलेको नि यही रिजन हो कि अब सबैसँग सबै फ्यामिलीहरूसँग बस्दाखेरि डिस्कस गर्दाखेरि चाहिँ छोरीलाई किन खेलाउने, राम्रो पढाइ भइरहेछ पढोस् भन्ने सबैको त्यो मुखमा थियो। तर बाबाले चाहिँ के इख्नु भने मेरो छोरी हो म गराउँछु भनेर बाबाको एउटा इख थियो क्या। अनि म चाहिँ अब सानैदेखि नै अब हुन्छ नि अलिकति बिरामी हुने यताउति भइरहेको हुन्छ, अनि मम्मीले चाहिँ नखेल भन्नुहुन्थ्यो क्या। अब बिरामी भइरहन्छौ, अब ट्रेनिङ गरेर गऱ्यो खेल्ने बेलामा सकेन भने के गर्ने, एकदम प्रेसरको गेम हो, पावर गेम हो, सक्दैन नखेल भनेर गाह्रो हुन्छ तिमीलाई भनेर मेरो गाह्रोको कारणले चाहिँ मम्मीले नखेल भन्ने। अनि बाबाले चाहिँ मेरो छोरी हो म खेलाउँछु भनेर बाबाले चाहिँ इख लिनुहुन्थ्यो क्या। सोसाइटीबाट चाहिँ सपोर्ट पहिला सुरु सुरुमा चाहिँ कतिसम्म कुरा सुनेँ भने मैले यो खेलाडी बन्यो म मेरो कान काटेर यहीँ राख्छु भनेर भनेको पनि सुनेँ क्या। त्यो टाइममा चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो, तर अहिले चाहिँ त्यही कुराले म एकदम प्राउड छु क्या। त्यो कुरा सुनेर नै मैले अहिले यो ठाउँमा छु नि त, त्यो एकदम प्राउड फिल हुन्छ।
Yes, if I'm not wrong, okay, take your time. This is okay.
ठिक छ।
अब if I'm not wrong, you debuted at the age of 14 है, नेसनल टिममा, त्यो पनि सिनियर नेसनल टिममा है।
हजुर
म सोध्छु कि 14 वर्षमा म के गरिरहेको थिएँ होइन। अझ भन्ने हो भने अहिलेको 14 वर्षको बच्चालाई म मेरो फ्युचरको पाथ के हुन्छ, करियर के हुन्छ त्यो सोच्न पनि भ्याएका हुँदैनन् कि।
हजुर।
तर तपाईँले त्यस्तो त्यो टेन्डर एजमा नेसनल टिमबाट डेब्यू गरिसक्नु भएको थियो, त्यो एक्सपिरियन्स सुनाइदिनु न कस्तो भएको थियो
सुरुमा चाहिँ अब मैले जब स्टार्ट गरेको थिएँ बाबाले चाहिँ मैले इख देखेको छु, मैले सपना देखेको छु, तेरो क्वालिटी देखेको छु, मैले भनेअनुसार गर, तैँले चाहिँ अब अर्को 2 वर्षमा डेब्यू गर्नुपर्छ नेसनल टिममा भनेर चाहिँ बाबाले मलाई भन्नुभएको थियो कि घरमा। अनि त्यो टाइममा चाहिँ मैले सोच्थेँ मैले भर्खरै स्टार्ट गर्दैछु, मैले नेसनल टिममा कसरी डेब्यू गरेँ भन्ने त्यो फिल हुन्थ्यो कि भित्रभित्र हुन्छ नि, लाइक एज अ प्रेसर पनि थियो। अब सुन्दाखेरि रमाइलो पनि, एउटा नेसनल टिममा खेल्ने भन्दा त सबैलाई रमाइलो लाग्छ नि त। अनि त्यो हुन्छ नि एकदम प्रेसर पनि फिल भइरहेको थियो क्या।
त्यो अल्टिमेट ड्रिमै भयो नि एज अ स्पोर्ट्स पर्सन। त्यो
बाबाले चाहिँ के प्रेसर दिनुभयो भने तैँले 2 वर्षमा अबको 2 वर्षमा डेब्यू गरेनस् भने चाहिँ नखेल भनेर भन्नुभएको थियो क्या। किनकि टाइम लाग्छ भने त्यो कुरामा तँलाई टाइम लाग्छ भने किन गर्ने, अर्को टाइम अब त्यो टाइममा अर्को कुरा सक्सेस होला, त्यो टाइममा किन गर्छस् त, वेस्ट गर्छस् भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि त्यही हिसाबले नै मैले एकदम मिहिनेत गरेर नै अब भनौँ न त्यो ठाउँमा पुगेँ। अब हरेक एक एकको सपना हुन्छ नि त नेपालको टिमबाट जर्सी लगाएर खेल्छु त्यो क्राउडमा। र मलाई चाहिँ के प्राउड फिल हुन्छ भने मेन कुरा चाहिँ अब होम ग्राउन्डमा मैले डेब्यू गर्न पाएँ, जहाँबाट मैले स्टार्ट गरेको त्यहीँ मैले डेब्यू गरेँ भनेर एकदमै खुसी लाग्छ। अब त्यहाँ चाहिँ भनौँ न आफूले सोचेको पनि थिएन, अब कल्पना पनि गरेको थिएन। अब बच्चाको दिमागमा अब के थियो भने ए रमाइलोको लागि त भन्ने खेल्नेमा अब प्रेसर पऱ्यो, त्यही अनुसारै डेब्यू भएको मेरो चाहिँ।
त्यो कोसँगको म्याच थियो सम्झना छ?
बङ्गलादेशसँगको म्याच थियो फर्स्ट, हजुर ओपनिङ म्याच थियो।
बङ्गलादेशसँगको म्याच नेपालमै खेल्नु भएको थियो।
हजुर।
अब प्रेसर कस्तो थियो त्यो टाइममा?
अब प्रेसर त्यो टाइममा चाहिँ अब यतिकै रमाइलोको लागि त्यो मतलबै हुन्थेन त्यो टाइममा, अब त्यो टाइममा फिल हुन्थेन।
फिल हुन्थेन।
अब भर्खर खेलेको 2-3 वर्ष भएको थियो। अनि त्यो टाइममा चाहिँ गुरुले के भन्नुहुन्थ्यो, डेब्यू हो राम्रोसँग खेल केही छैन भनेर नै। अब अरुणा दिदीले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि अरुणा दिदीले चाहिँ अब म फाल्छु कान्छी हाने भनेर भन्नुहुन्थ्यो क्या। मलाई फेरि सबैले बोलाउने नाम चाहिँ मुसी भनेर भन्नुहुन्छ कि, अब सानैदेखि नै अब त्यो चुकचुक गर्ने भएर नि होला। अनि दिदीहरूले त्यसरी भनेर अनि दिदीले नै अब कन्टिन्यू नै अब हाम्रो लास्ट 3-4 पोइन्ट बाँकी थियो, त्यो बल सबै मलाई नै खेलाउनु भएको थियो क्या। अनि त्यति नै याद छ मलाई, अरू त्यति राम्रोसँग त्यो हुन्छ नि प्रष्ट छैन। फाइनल म्याच र त्यो डेब्यू गरेको म्याच मात्रै याद छ मलाई राम्रोसँग।
अब त्यो डेब्यू गरिसकेपछि त्यो म्याच खेलिसकेपछि यहाँले के सोच्नु भएको थियो, अब कहाँसम्म देख्नु भएको थियो?
हजुर।
मैले आफूले कल्पना गर्नुभन्दा पनि बाबाको कल्पना मैले गइरहेको थिएँ। अब बाबाको सपना जहाँ जहाँ छ म त्यहाँ त्यहाँ पुग्छु भन्ने थियो। बाबाले जे जे भन्नुहुन्छ म त्यही त्यही गर्छु भन्ने थियो। त्यही अनुसार नै अब जुन बाबाले भन्नुभयो, जुन मलाई भनिराख्ने कुराहरू थियो, जुन सपना देखिरहनु भएको थियो, त्यो डे बाई डे पुरा हुँदैछ भनौँ न।
अब स्पोर्ट्सम्यानलाई सबैभन्दा चाहिने डिसिप्लिन र फिटनेस हो होइन।
हजुर
अब भनिन्छ नि सगरमाथा चढ्नुभन्दा गाह्रो सगरमाथाको शिखरमा टिकिरहनु हो भन्छन् होइन।
हजुर
अब लङ्गेभिटीको कुराहरू आउँछ कि अब कति प्रमिसिङ खेलाडीहरू जस्तो तपाईँ जस्तै सानो उमेरमा डेब्यु गरेका खेलाडीहरू यही फिटनेस र अनुशासन नभएका कारणले उहाँहरू त्यो हुँदाहुँदै पनि, प्रमिसिङ हुँदाहुँदै पनि, पोटेन्सियालिटी हुँदाहुँदै पनि उहाँहरूले त्यो आफ्नो ट्राजेक्टरीलाई अगाडि लान नसकेको छ होइन।
हजुर।
अब यसमा यहाँले सोच्नु भयो होला नि पक्कै होइन,
एउटा अनुशासनको कुरामा चाहिँ अब पहिल्यैदेखि नै अब भनौँ न बाबाले सम्झाइ बुझाइ गरेको फ्यामिलीबाट नै वेल भएर आएको भएर चाहिँ डिसिप्लिनमा चाहिँ मेरो खोट आएन कहिले पनि। र मेन भनेको एक्सर्साइजमा चाहिँ अब मेरो हरेक डाइटदेखि, सुत्ने टाइमदेखि, उठ्ने टाइमदेखि, पढ्ने टाइमदेखि हरेक टाइम चाहिँ बाबाको सेड्युल छ क्या। बाबा चाहिँ यो टाइमदेखि यो टाइमसम्म पढ्ने, यो टाइमदेखि यो टाइमसम्म खेल्ने र यो टाइमदेखि यो टाइमसम्म खाने, योभन्दा मैले दिएको चिजभन्दा बाहिरको चिज नखाऊ भनेर नै अब भनौँ न मलाई अलिकति बाहिरको चिजहरू खाँदाखेरि मलाई एलर्जी छ क्या। त्यो भएर त्यो एउटा मेन्टेन चाहिँ हुनुपर्छ। अब त्यो एउटा डिसिप्लिन नभइकन, एउटा आफ्नो सेड्युल नभइकन खेलाडी बन्नु एकदमै गाह्रो छ। भन्छ हेर्दाखेरि सजिलो छ खेलाडी बनाए, ए खेलाडी है भन्छन्, सजिलो छ, नर्मल लिन्छ मान्छेले, तर त्यो प्रोफेसनल तरिकाले त्यो आफै एउटा टिकिरहन चाहिँ एकदमै गाह्रो छ।
यहाँको यो डेली सेड्युल कस्तो हुन्छ थोरै भन्नु मिल्छ भने?
डेली सेड्युल चाहिँ अब बिहान अब ट्रेनिङ हुन्छ 7 बजे नै। अब त्यो टाइममा चाहिँ अब 5 बजे 6 बजे उठ्यो, अनि एकछिन योगा या मेडिटेसन गऱ्यो, अनि त्यसपछि बाबाले ब्रेकफास्ट बनाइदिनुहुन्छ, ब्रेकफास्ट खायो, अनि ट्रेनिङ गयो, ट्रेनिङबाट आयो, अनि खानासाना खाएर अनि एकछिन रेस्ट गरेर अनि अब पढ्नु छ भने पढ्ने, अब केही काम छ भने त्यो गर्ने, अनि बेलुका चाहिँ रियाब गइरहेको छु म अहिले, अनि त्यही हो, रियाब गयो आयो, बेलुका क्लास लियो, त्यही नै हो।
अनि कति क्लासमा हुनुहुन्थ्यो 14 वर्षमा डेब्यु गर्दा कति क्लासमा हुनुहुन्थ्यो?
म 6 क्लासमा होइन 8 क्लासमा थिएँ।
8 क्लासमा है।
हजुर।
कसरी ब्यालेन्स गर्दै आउनु भएको छ तपाईँको स्पोर्टिङ करियर र यो पढाइलाई, स्टडीलाई कसरी ब्यालेन्स गर्नुभएको छ?
अहिले चाहिँ अब पहिल्यैदेखि नै अनलाइन क्लास लिइरहेको छु म। अब स्कुल जान नपाउनुको कारणले चाहिँ अब अनलाइन क्लासले लिइरहेको हुन्छु बेलुका बेलुका, अब दिउँसो पनि भ्याउँदैन, अनि त्यही भएर बेलुका बेलुका क्लासहरू लिने पढ्ने त्यसरी नै गरिरहेको छु म्यानेज चाहिँ। अब जे होस् पढाइमा चाहिँ अब त्यस्तो कमजोर छ भन्न चाहिँ अब हुन्छ नि, त्यो खोट चाहिँ छैन भनौँ न। अब बच्चैदेखि पढाइ राम्रो भइरहेको, बिचमा गेम आयो, पढाइ खस्कियो। अब कस्तो हुँदो रहेछ भने एउटा पढ्दा पढ्दै गेमतिर लाग्यो भने चाहिँ एउटालाई प्रायोरिटी दिनु पर्दो रहेछ, दुवैलाई दियो भने चाहिँ एउटा पनि सक्सेस नहुने भएको कारणले चाहिँ अब बाबाले चाहिँ पहिल्यैदेखि नै तिमीलाई जति नलेज चाहिन्छ, जति पढ्नुपर्छ त्यो पढ, त्यो एक्स्ट्रा बन्नु त्यो तिमीलाई A+ चाहिँदैन, पास भयो तिमीलाई हुने नलेज भयो भनेर नै बाबाले पहिल्यैदेखि नै मलाई त्यो भन्नुहुन्थ्यो क्या।
एक्ज्याक्टली।
एकदमै खुसी चाहिँ अब हरेक बच्चालाई पढ्नु पर्दैन भनेर कति खुसी हुन्थ्यो नि त। अनि तर मलाई आफूलाई के फिल हुन्थ्यो, हातमा सर्टिफिकेट भयो भने चाहिँ हरेक कुरा सक्सेस हुन्छ। खेल्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यो खेलेपछि चाहिँ के छ त करियर, र इन्जर भयो होला अरे, खेल्न सकेन होला, त्यसपछिको करियर के छ त? चाहिने भनेको सर्टिफिकेटै पढाइ नै हो। त्यही भएर चाहिँ पढाइ चाहिँ म छोड्दिनँ भनेर नै इख्लिएर नै पढि पनि रहेको छु। र म्यानेज चाहिँ त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफूले सक्दो टाइम दिने, अब बढी अब खेल्न त खेलिरहेको हुन्छ, त्यही भएर अहिलेको टाइममा चाहिँ खेल्ने र पढ्ने भन्दा मेरो अरू छैन।
अब यहाँले भन्नुभयो नि दुवैतिर प्रायोरिटी दिन त गाह्रो नै हुन्छ होइन, त्यो एकदमै टफ जब नै हो होइन।
हजुर हजुर
अब हामीले इन्टरनेसनल एथलेटहरूको हेर्ने हो भने पनि अब जस्तै फुटबलमा रोनाल्डो, मेसीकै आउँछ वर्ल्डमै होइन।
हजुर।
अब क्रिकेटमा विराट कोहली, सचिन तेन्दुलकर, उहाँहरूको हेर्ने भन्दा उहाँहरूको पढाइमा भन्दा पनि फोकस
गेममा
गेममा छ होइन। अब यहाँलाई के लाग्छ, खेलाडीले पढ्नुपर्छ या टोटली स्पोर्ट्समै फोकस्ड हुनुपर्छ, के लाग्छ यहाँलाई यो चाहिँ?
पढाइ राम्रो नहुने मान्छेको लाइक गेममा पनि सक्सेस हुँदैन कि नलेज हुँदैन। अब पावरले त खेला, तर टेक्निकको गेममा यताउति चाहिँ त्यो अलिकति गाह्रै हुन्छ नि त। त्यही भएर पढाइ पनि सँगसँगै लानुपर्छ भन्छ, पढाइ छोड्नु चाहिँ हुँदैन। मेन कुरा पढाइ छ गेम छ जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले यहाँहरूले उपविजेता बन्नुभयो होइन, अब महानगरले पनि यहाँहरूलाई 1 लाख धनराशि, जनै धनराशिको घोषणा गर्नुभएको छ र केन्द्र सरकारले पनि पछि महानगर पछाडि जनै 3 लाख भन्ने कुराहरू आएको छ होइन।
हजुर हजुर सम्मान। हजुर हजुर।
यो कस्तो लाग्छ, यो उहाँहरूले यसरी धनराशि घोषणा गर्दै गर्दा यो पर्याप्त छ जस्तो लाग्छ कि अझै केही गर्नुपर्छ जस्तो लाग्छ?
अब मेन भनेको हामीले खेलेर प्राइज जित्दाखेरि मात्र भन्दा प्राइज, त्यो प्राइज भन्दा पनि बरु त्यो हामीलाई त्यो प्राइज चाहिँदैन, तर हामीलाई एउटा राम्रोसँग ट्रेनिङ गर्ने हाम्रो डाइट अनुसारको चाहिँ त्यो प्रोभाइड चाहिँ भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ। अब उहाँहरूसँग नभएर हो कि अब जानी जानी अन्जानमा हो कि होइन, अब हामीले कुरा त उठाइरहेको छौँ, भनिरहेको छौँ नि त, हरेक मान्छेलाई भनिरहेको छौँ। अब उहाँहरूलाई पनि भन्यौँ, अस्ति गएर हामीले भेटेर पनि भन्यौँ हामीलाई कभरहरू चाहिरहेको छ, राम्रो ट्रेनिङ गर्ने ठाउँ छैन, प्लेयरहरू इन्जर भइरहेको छ राम्रो ठाउँ नभएको कारणले। अब हामीसँग एउटा कभरहरूभन्दा अर्को छैन त ट्रेनिङको लागि। अनि बास्केटबल पनि त्यही खेल्छ, ब्याडमिन्टन पनि त्यही खेल्छ, टेकान्डो भन्यो, वेट लिफ्टिङ भन्यो, सबै त्यही हलमा भएको कारणले चाहिँ हामीले राम्रोसँग ट्रेनिङ गर्न पाउँदैन। हामीले ट्रेनिङ नगर्दा त यो प्रोभाइड यो हाम्रो मेडल आइरहेको छ भनेपछि अझ योभन्दा बेटर भयो भने हामीले अझै बेटर गर्न सक्छौँ। किनकि यङ प्लेयरहरू अहिले हरेक गाउँठाउँमा हेऱ्यो भने भलिबल सबै हरेक बच्चा भनौँ न 7 वर्षको बच्चाले पनि लिएको छ, 17 इयरको बच्चाले पनि लिएको छ, हरेकको हातमा अहिले भलिबल देखिरहेको छ नि त, क्रेज बढिरहेको छ। अब मेन कुरा चाहिँ दर्शक पनि भयो क्या, अब त्यो हलमा अब मान्छे अट्दै अट्दैन, सबैजना आउनु खोज्नुहुन्छ। अब अस्ति फाइनलकै कुरा गरौँ, अब भित्र हुने भन्दा बाहिर हुने धेरै हुनुहुन्थ्यो मान्छेहरू। हामी भित्र छिर्ने बेलामा चाहिँ के भन्नुभएको थियो, हामीले त भित्र गएर हेर्न पाएनौँ, ठिक छ, हाम्रो मन नदुखाइदिनु ल, गेम हारेर राम्रोसँग जितिदिनु ल भनेर भन्नुभएको थियो कि उहाँहरू सबैजना भित्र भएर हामीलाई त्यो सपोर्ट भएको भए चाहिँ हामीले जित्थ्यौँ होला सायद त्यो गेम पनि। र यो धनराशि हजुर सबैजनाले प्रोभाइड त गरिदिनु भयो, सबैजना सम्मान गरिदिनु भयो होइन। इनकेस त्यो गेम हामीले हारे भए, अब भनौँ न त्यो मेडल नआएको भए चाहिँ यो हेर्दै हेर्थेन कसैले पनि हामीलाई होइन। त्यो टाइममा चाहिँ अब अलिकति गाह्रो फिल पनि लाग्छ, कहिले कहिले मन पनि दुख्छ यही कुराले। अनि सम्मान गरिदिइरहनु भएको छ, अब अलिकति हेल्प भइरहेको छ, अब स्यालेरी छैन, अब यही कुराले चाहिँ अलिकति हेल्प भइरहेको छ भनौँ न।
यो स्यालेरीको कुरामा तपाईँहरूको बोर्डसँग कन्ट्र्याक्ट हुन्छ कि हुँदैन?
हाम्रो यस्तो छ, हाम्रो सरकारले चाहिँ कुनै गेमलाई पनि दिएको छैन। यो क्रिकेटलाई चाहिँ क्यानले दिइरहेको छ नि त।
जस्तो क्रिकेटमा त अहिले छ नि एउटा सेन्ट्रल कन्ट्र्याक्ट छ होइन, जस्तो खेलाडीको वर्गीकरण पनि गरेको छ, A+ AB भनेर त्यो क्याटेगोरीमा पढ्नेहरूलाई मासिक यति तलब भनेर क्यानले चाहिँ गरेको छ होइन।
हजुर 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 हजुर।
फुटबलमा पनि कन्ट्र्याक्ट छ तर स्यालेरी निकै नै थोरै छ होइन। भलिबल सङ्घद्वारा यो भएको छ कि छैन?
भलिबल सँगसँगै चाहिँ कस्तो भएछ भने हाम्रो जुन पूर्व खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू हुनुहुन्थ्यो, अहिले युएस हुनुहुन्छ नि धेरै जस्तो, उहाँहरूले चाहिँ कलेक्ट गरेर हामीलाई मन्थली पैसा पठाइदिनुहुन्छ, उहाँ अब त्यहाँबाट चाहिँ हामीलाई प्रोभाइड भइरहेको छ अहिले चाहिँ। अनि अब राष्ट्रियको कुरा हेऱ्यो भने चाहिँ अब सरकारले कोही गेमलाई पनि दिएको छैन। अब क्यानलाई पनि आइसिसीबाट आउँछ र एन्फालाई पनि अब उसबाट एन्फाको पनि बाहिरबाट पैसा आइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब भलिबलमा चाहिँ एफआइभीले नदिनुको कारणले चाहिँ हाम्रो स्यालेरी नभएको मेन चाहिँ। अब त्यही जहिले अहिलेको चर्चामा के छ, 5000 स्यालेरी छ भलिबलको, त्यही पनि यस्तो राम्रो गेम खेलेछ भनेर त्यो 5000 पनि पूर्व खेलाडीले दिएको हो, भलिबल सङ्घले दिएको छैन अहिले। सायद अब आस्ते आस्ते हुन्छ होला, बेटर हुन्छ होला।
अब हामीले स्यालेरीको कुरा पनि गऱ्यौँ होइन, सबैभन्दा ठुलो कुरो भने फाइनेन्सियल सेक्युरिटी हो कि।
हजुर हजुर
अब जुनसुकै फिल्डमा लाग्नेलाई पनि मेरो फाइनेन्सियली म कतिको सेक्योर हुन्छु, कतिको स्टेबल हुन्छु भन्ने चिन्ता हुन्छ कि।
हजुर
यदि ऊ सेक्योर हुँदैन, जुन लागिरहेको प्रोफेसनमा सेक्योर हुँदैन, स्टेबल हुँदैन भने उसले आफ्नो पेसा परिवर्तन गर्छ होइन।
हजुर।
अब त्यो पनि भइरहेछ अहिले, हेर्नु न कति फुटबल प्लेयरहरू नेसनल टिमबाटै एउटा खेलिसकेका, नेसनल्ली नै एकदमै रेकग्नाइज्ड प्लेयरहरू पनि छोडेर होइन गएको, विदेश पलायन भएको अवस्था छ होइन। के चाहिँ यहाँहरूको चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ फाइनेन्सियली, कतिको स्टेबल हुनुहुन्छ?
हाम्रो मेन भनेको अब फुटबलको जस्तो अब या क्रिकेट जस्तो हरेक हुन्छ नि, अब धेरै टिम छैन हाम्रो चाहिँ, अब 4वटा टिम मात्रै छ, 4वटामा 3टा विभाग छ, एउटा पब्लिक टिम छ होइन। अब विभागबाट त हामीलाई पैसा आइरहेको छ, स्यालेरी आइरहेको छ, जे सजिलै छ नि त अहिले। विभागमा भएकोहरूलाई चाहिँ सजिलो छ, आफू आफ्नो खर्चको लागि पुगिरहेको छ। अनि गेम खेलिरहेको बेलामा प्राइज मनी काटिदिनु नि त, अनि प्राइज मनी आउँछ, आफूले बेस्ट पाउँदाखेरि आइरहेको हुन्छ। त्यो गेम हुँदासम्म चाहिँ राम्रै छ। अब गेम नहुने बाहिर खेल्नेहरूलाई चाहिँ एकदम अलिकति गाह्रै छ भनौँ न, अलिकति आफूले एकदम राम्रोसँग सोच्नु पनि पर्छ आउँदाखेरि चाहिँ। अनि त्यही भएर अहिले पहिलाभन्दा चाहिँ धेरै बेटर भएको छ अहिले चाहिँ।
यहाँलाई के लाग्छ, यहाँहरू त नेसनल टिमबाटै खेलिरहनु भएको छ निरन्तर होइन, अनि नेम फेम पनि भइसकेको छ यहाँहरूलाई, अब धेरैले चिन्छन् होइन।
हजुर हजुर।
अब यहाँहरूलाई त कस्तो छ अहिले फाइनेन्सियली भन्नुपर्दा?
अहिलेलाई चाहिँ अब गेम जित्या भएर नै सम्मान थाप्दै गर्दा चाहिँ अहिले चाहिँ ठिक छ, तर अब पछि चाहिँ अलिकति भनौँ विभागबाट पैसा आएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। र जे होस् म अहिले पुलिस क्लबमा भएको कारणले चाहिँ अब उहाँहरूले मलाई पेमेन्ट गर्नुको कारणले चाहिँ मलाई चाहिँ जे होस् मलाई पुग्ने, मेरो फ्यामिलीलाई पुग्ने चाहिँ मलाई भइरहेको छ।
अनि प्राइभेट सेक्टरको अप्रोच कस्तो छ यहाँ अहिले? अब यो ब्रान्ड इन्डोर्समेन्ट होइन, यो
जे होस् हजुर।
धेरै ठुलो अमाउन्टहरू आउँछ होइन विदेशी एथलेट्सहरूलाई त। अब हाम्रो यहाँ कस्तो छ अवस्था अहिले यो?
जे होस् हामीले आफूले भनेको बजेट चाहिँ अहिले दिन तयार पनि हुनुभएको छ। अब मेरो पनि अब 3-4 ठाउँमा हुँदैछ। जे होस् भनौँ न राम्रै छ प्राइभेटमा पनि। अब त्यही त हो, बलेको आगो सबैले ताप्ने त हो होइन।
हजुर,
अब जे होस् अहिले ठ्याक्कै नेम फ्रेम आयो, गेम माथि आयो, अहिले भलिबल एकदम माथि आएको छ नि त, त्यही भएर पनि अहिले जे होस् राम्रै छ भनौँ प्राइभेटबाट नि।
अब यहाँहरू त अघि पनि मैले मेन्सन गरेँ होइन, नेम फेम छ होइन, यहाँहरूलाई त केही सहज होला, तर जो ब्याकअप प्लेयर हुन्छ नि उहाँहरू त चाहिन्छ नि त।
हजुर हजुर
जस्तो इन्जुरी भयो भने यहाँहरूलाई रिप्लेस गर्नको लागि पनि त चाहिन्छ नि त।
हजुर हजुर
अब जस्तो क्रिकेटमा भन्ने हो भने पनि जो अहिले नेसनल टिमबाट खेलिरहनु भएको छ आसिफ शेखहरू, कुशल भुर्तेल लगायत क्याप्टन रोहित पौडेलहरू, उहाँहरू फाइनेन्सियली स्टेबल हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूलाई प्रब्लम छैन।
हजुर।
तर जो डोमेस्टिक खेल्नुहुन्छ नि, डोमेस्टिक स्ट्रक्चरमा रहेर डोमेस्टिक लिगहरू खेल्नुहुन्छ, यो जो रिप्लेसमेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ भन्ने कुराहरू आउँछ कि उहाँहरूको इन्टरभ्यूहरू हेर्ने हो भने हामीलाई सर्भाइभ गर्ने गाह्रो छ, घरबाट पनि अब त्यति राम्रो छैन भन्ने छ होइन। यहाँको भलिबलमा के छ अब यो स्थिति यो विषयमा?
म चाहिँ पहिल्यैदेखि नै विभागमा भएको कारणले चाहिँ अब त्यति गाह्रो भएन मलाई। अनि बाबाको सपोर्ट भयो, मेन भनेको फ्यामिली सपोर्टै चाहिन्छ। अब एउटा सक्सेस हुनको लागि चाहिँ फ्यामिली सपोर्टै हो मेन भनेको। अब भन्छ नि एउटा पुरुषको सक्सेसमा महिलाको हात हुन्छ र महिलाको हातमा महिला सक्सेस हुनुको चाहिँ एउटा पुरुषको हात हुन्छ भन्छ नि, त्यस्तै नै हो।
महिला
मेरो बाबा सक्सेस हुनुको रिजन चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो र म सक्सेस हुनुको रिजन चाहिँ मेरो बाबा हुनुहुन्छ नि त।
सो नाइस
अनि त्यही भएर नै अब एउटा बाहिर बसेर मैले अब आफूले भोगेको त छैन, त्यही भएर नै मैले अब यस्तो छ भनेर मैले भन्न मिल्दैन नि त। अनि अब बाहिरको लागि चाहिँ अलिकति गाह्रो नै छ, किनकि फ्यामिली सपोर्ट नहुने, फाइनेन्सियली अब आफ्नो राम्रो भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ एउटा प्लेयर बन्नलाई।
हो।
अब बाहिर भएको भए चाहिँ अलिक सहज हुन्थ्यो होला। अब नेपालमा अब नेपाल सरकारले त्यति नहेर्नेको रिजनले चाहिँ अब अलिकति गाह्रै छ भनौँ न। अब मैले आफ्नो मेरो राम्रो भयो भन्दैमा मैले सबैलाई राम्रो छ भन्न पनि मिल्दैन। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो चाहिँ छ, तर आफू आफ्नो सक्सेसमा आफू आउन सक्यो भने चाहिँ एकदमै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी एउटा नेसनल टिममा पुगिसकेर अब मलाई हेर्नु, अरू प्लेयरहरूलाई हेर्दाखेरि चाहिँ जे होस् राम्रै छ नि त। अब अरुणा दिदीको इक्जाम्पल दिउँ, दिदी कुनै विभागमा हुन्न तर जे होस् राम्रै भइरह नि त दिदीलाई। त्यही भएर आफूले मिहिनेत गर्ने र फ्यामिली सपोर्ट भयो भने चाहिँ अब राम्रै हुन्छ भनौँ न। अब फाइनेन्सियली चाहिँ अलिकति गाह्रो पर्छ, तर जे होस् बेटरै हुन्छ।
अब डोमेस्टिक लिगहरू पनि टाइम सेड्युल अनुसार नै चल्छ होइन?
हाम्रो चाहिँ 12 मासे हुन्छ गेम चाहिँ, त्यही भएर अलिकति असारको महिनामा पानी हुने भएको कारणले चाहिँ अलिकति त्यो महिनामा र अनि हाम्रो गेम हुने भनेको चाहिँ वैशाख जेठ र अनि यो पानी नपर्ने सिजनमा चाहिँ लगातार हुन्छ नि।
चारवटा। हजुर हजुर,
गेम भयो भने चाहिँ लगातार गेम हुन्छ, भएन भने चाहिँ ठ्याप्पै स्टप हुन्छ कि हाम्रो चाहिँ।
त्यो स्टेबिलिटी छैन। त्यो
हाम्रो चाहिँ अब अलिकति फिक्स भनेको चाहिँ टाइगर कप पोखराको र एनबिए कप अनि यो तिजको गेम चाहिँ फिक्स्ड हो। अरू गेममा चाहिँ अब टाइम सेड्युल चाहिँ अलिकति डिसमिसै हुन्छ।
यहाँ पुलिस क्लबबाट आबद्ध हुनुहुन्छ होइन, नेपाल पुलिस क्लबमा आबद्ध हुनुहुन्छ।
हजुर
कस्तो छ माहौल नेपाल पुलिस क्लबबाट खेलिरहँदाखेरि, कस्तो छ त्यहाँ माहौल, कसरी लिइन्छ यो भलिबललाई, स्पोर्ट्सलाई कसरी लिइन्छ पुलिसभित्र?
हजुर। सुरुमा म पुलिस जाँदाखेरि चाहिँ अब त्यहाँ ठुलो कहानी छ। पुलिस जाँदाखेरि चाहिँ अब 11-12 वर्षको हुँदाखेरि चाहिँ अब उहाँको कोचले चाहिँ मलाई सिक्दा सिक्दै जान्छ नराख्ने भन्ने कुरा भएको थियो क्या। अब सानो छ, सिक्छ सिक्छ अरू टिममा जान्छ, हामीले मिहिनेत गरेको के फल भनेर भन्नुहुन्थ्यो कि गुरुले। अहिले उहाँ गुरुले नै कहीँ पनि जाने होइन भनेर भन्नुहुन्छ कि मलाई अब जागिर भएको छैन नि त मेरो त, अनि कहीँ पनि जाने होइन भनेर उहाँ आफैले भन्नुहुन्छ। अनि रामेश्वर पौडेल भन्ने डिएसपी सर हुनुहुन्छ, उहाँले चाहिँ अब यो नयाँ प्लेयर हो, उसलाई सबैले बनाएको प्लेयर मात्र किन ल्याउने, हामीले पनि बनाऊँ न त, एउटा पुलिसको प्लेयर बनाऊँ भनेर चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गरेर हुन्छ नि सरले भन्नुभयो र अनि कोचले चाहिँ कन्टिन्यू गरेको भएको कारणले चाहिँ म पुलिसमा अहिले हुन्छ नि कन्टिन्यू नै छु। अनि पुलिसमा चाहिँ कस्तो छ भने अब बच्चैदेखि नै अब पुलिसमा हुर्केको भएर होला होइन, अब त्यहाँको माहौलहरूदेखि अब आफूलाई नै फिल हुन्छ कि म पुलिस नभए पनि म पुलिस जस्तो फिल हुन्छ कि त्यहाँ पहिलेदेखि हुर्किया भएर चाहिँ अब घरमा चाहिँ टाइम स्पेन्ड गर्नु नपाउने, मेरो घरै हो कि पुलिस चाहिँ। अब यता एकाडेमी जाँदाखेरि चाहिँ सेकेन्ड होमै भन्दा पनि के फरक पर्छ, सेकेन्ड होम पनि होइन कि त्यहाँ जाँदाखेरि चाहिँ यति फिल सेफ हुन्छ कि हुन्छ नि।
सेकेन्ड होम
अब बाहिर हिँड्दाखेरि कुनै पुलिसलाई देख्दाखेरि पनि मेरो है, मेरै घरको मान्छे हो जस्तो फिल हुन्छ कि आजकल चाहिँ। अब 8 वर्ष भयो बच्चैदेखि नै अब त्यहाँ हुर्केको भएर चाहिँ अब एकदमै राम्रो छ। सरहरूले हेर्ने व्यवहारदेखि अब आफ्नो छोरी जस्तो गर्नुहुन्छ। उहाँहरूले चाहिँ पुलिसको प्लेयर भन्दा पनि मलाई आफ्नो छोरी, किनकि बच्चैदेखि त्यहाँ हुर्केर हात समातेर काखमा लिएर हिँडेको मान्छेहरू भएको कारणले चाहिँ आफ्नै छोरी जस्तो गर्नुहुन्छ, एकदमै राम्रो छ भनौँ न। अब मैले भनेको कुराहरू सुनिदिनुहुन्छ, अब मलाई यो हेल्प चाहियो भन्दा गरिदिनुहुन्छ, मलाई यो ठाउँमा जानु पऱ्यो भने हेल्प गरिदिनुहुन्छ। अनि त्यही नै हो, उहाँहरूले चान्स नदिए भए चाहिँ अहिले म यहाँ हुन्थिनँ होला त्यति बेला क्या।
कुनै विभागीय दायित्वमा हुनुहुन्छ नेपाल पुलिस क्लबको, नेपाल पुलिसभित्र?
नै म अहिले कन्ट्र्याक्टमा छु, उहाँले चाहिँ अब साइन गरेर राख्नु भएको छ मलाई।
हजुर,
अब बल्ल एज पुगेको छ, अब जागिर खाने।
त्यही त। अब इन्डियामै हेर्ने हो भने पनि ओलम्पिकमा मेडल ल्याउनेहरूलाई होइन, अनि अब त्यहाँ त क्रिकेट छ नि त, क्रिकेटलाई वर्सिप गर्ने देश हो नि त इन्डिया भने त।
हजुर हजुर
अब त्यहाँ चाहिँ एकजना जोगिन्दर शर्मा भन्ने हुनुहुन्थ्यो कि, उहाँले इन्डियालाई वर्ल्ड कप जिताउनु भएको थियो, फाइनल ओभर गर्नुभएको थियो, उहाँको ओभरले इन्डियालाई वर्ल्ड कप जिताएको थियो कि 2007मा।
हजुर हजुर।
त्यसपछि इन्डियाले सिधै उहाँलाई एसपी बनाएको थियो कि पुलिसको।
ए
त्यो के छ नेपाल पुलिसभित्र?
हाम्रो त्यस्तो चाहिँ मिल्दैन, किनकि हाम्रो यो लोकसेवाले हेर्ने भएको, अब पुलिसको मात्रै हेर्ने भएको भए चाहिँ हाम्रो पनि मिल्थ्यो होला, तर लोकसेवा दिने अब हेर्ने भएको कारणले चाहिँ अब कुनै विभागमा पनि त्यसरी मिल्दैन अहिलेको टाइममा चाहिँ। अब सरकारले नै भनेर गर्दै भन्यो भने चाहिँ अब होला कि, तर अहिलेको टाइममा चाहिँ त्यस्तो छैन। अहिले आफैले लोकसेवा दिएर आफैले एक्जाम दिएर गर्नुपर्छ हामीले चाहिँ।
ठिक छ, यो दिँदाखेरि त बेटर हुन्थ्यो होला है।
अब बल्ल जायो, अब एज पुगेको छ, अब सरहरूले पनि प्रेसर दिनु भएको छ जागिर खानुपर्छ, यत्रो वर्ष यहाँबाट खेल्यो किन जाने भनेर भनिरहनु भएको छ। त्यही भएर सायद अब फर्म खुल्दाखेरि म भर्छु होला।
ओके, अब म आउँछु यो काबाको एक्सपिरियन्स है, थोरै अब रिसेन्टली पनि भएको छ होइन, धेरै हामीले हेऱ्यौँ, लाइभ हेऱ्यौँ यहाँहरूलाई होइन, धेरै नेपालीले एकदमै प्राउड महसुस गरेको टुर्नामेन्ट हो त्यो होइन।
हजुर हजुर हजुर।
एउटा भन्ने हो भने एउटा माइलस्टोनै हो कि नेपालमा भलिबलको क्रेज बढाउन त्यो टुर्नामेन्टको धेरै ठुलो योगदान छ जस्तो लाग्छ होइन।
त्यो गेमले चाहिँ हो।
जस्तो भलिबल नहेर्नेहरूले पनि त्यो हेरे, थोरै सेयर गरिदिनु न कस्तो रह्यो,
मैले चाहिँ अब बाबाले चाहिँ अब हुन्छ नि, मलाई फर्स्ट सुरुमा चाहिँ के थियो भने मलाई श्रीलङ्कासँग खेल्ने एकदमै चाहना थियो, अनि श्रीलङ्का आउँदैछ भनेर
विशेष किन श्रीलङ्कासँग खेल्न चाहनु,
मेन भनेको अब भरत अङ्कलले र बाबाले चाहिँ गएर श्रीलङ्काको म्याच हेर्दाखेरि चाहिँ 7 नम्बर जर्सी नोटिस गरेर मलाई गेममा हाल्नु भएको थियो नि त। अनि त्यो कारणले श्रीलङ्कासँग खेल्न उहाँ त्यही प्लेयरसँग खेल्न चाहना थियो, तर त्यो टाइममा मैले खेल्न पाएन। अनि त्यो श्रीलङ्का उहाँकै कन्ट्रीसँग खेल्न पाउँदा चाहिँ एकदमै हुन्छ नि, भित्र ग्राउन्डमा छुँदाखेरि पनि आँखाभरि आँसु थियो कि।
इमोसनल हुनुभयो
हजुर, त्यो टाइममा चाहिँ कस्तो भयो भने अब बाबाले यत्रो सपना देख्नुभयो, मलाई त्यो एउटा भनौँ न कतिजनाको अब ओलम्पिक खेल्ने सपना होला, कसैको अब जापानसँग खेल्छु होला, कसैलाई चाइनासँग खेल्ने सपना होला, तर मलाई चाहिँ एउटा श्रीलङ्कासँग खेल्ने थियो कि। त्यो अब आफ्नै एउटा एसियन कन्ट्री भएको कारणले पनि त्यो जुरिरहेको थिएन कि खेल्नलाई, उहाँको प्लेयरहरूसँग खेलिरहेको थियो तर उहाँ मेन टिमसँग चाहिँ खेल्न पाएको थिएन। त्यही भएर त्यो एउटा ओपनिङ चाहिँ मेरो एकदमै बेस्ट भयो, आफ्नो बेस्ट दिएँ। अनि त्यसपछि इन्डियासँग हाम्रो गेम भयो। इन्डियासँगको चाहिँ अब कसैले नसोचेको, कसैले नि अब नदेखेको कुरा भयो त्यो गेममा चाहिँ। अनि इरानसँग चाहिँ अब हाम्रो ब्याक टु ब्याक गेम हुँदाखेरि अब खेल्न त खेलेको, तर हाम्रो आफ्नै अब इरान चाहिँ नयाँ टिम भएको कारणले चाहिँ अब अलिकति उनीहरू कसरी खेल्छ हामीले बुझ्न नसकेको कारणले चाहिँ हाम्रो हार्न पुग्यो। हामी चाहिँ अब 12 के अरे 13-15 भनेको त्यसलाई हार मान्न मिल्दैन। अनि त्यसपछि सेमी फाइनलमा फेरि इरानलाई हामीले अब उनीहरू कसरी खेल्छ के गर्छ हामीले बुझेर नै हामीले उनीहरूलाई 3-0 सेट हान्यो। अनि त्यसपछि इन्डिया पछि फाइनलको बेलामा चाहिँ अब हामीले आफ्नो बेस्ट दिँदा दिँदै पनि अलिकति भनौँ न अब के भएर पुगेन पुगेन, अब आफ्नो सबैको हुन्छ नि अब एक्सपेक्टेसन पनि थियो, हामीलाई पनि अब हामी गर्छौँ भन्ने फिल थियो। त्यो लिगमा हामीले जित्दाखेरि नै अब हामीले ल फाइनलमा चाहिँ हामीले जित्छ भने उनीहरूलाई पनि एकदम प्रेसर थियो। इन्डियाको प्लेयरमा आँसु देख्नुको रिजन पनि त छ नि त, पहिला उनीहरू आउँथ्यो ग्राउन्डमा आउँथ्यो खेल्थ्यो मतलब गर्थ्यो ट्रफी लिएर जान्थ्यो, तर अहिलेको पालिमा चाहिँ उनीहरूले हामीसँग खेलेर रोएर गएको छ क्या हाम्रो ग्राउन्डमा। उनीहरूलाई पनि त त्यो मेडलको लागि आफ्नो देशको लागि त केही त रहेछ नि त। अब हामी त रोयौँ ठिक छ होइन, तर इन्डियाको प्लेयर जित्दाखेरि पनि रोएको छ क्या त्यहाँ, किनकि त्यो ट्रफी उनीहरूलाई कति इम्पोर्टेन्ट थियो, हामीलाई कति इम्पोर्टेन्ट थियो, त्यो उनीहरू प्लेयरले पनि बुझेको छ। पहिला जस्तो छैन नेपाल भनेर उनीहरूले थाहा पाइसकेको छ। अनि अब एकदमै हुन्छ नि त्यो गेमबाट चाहिँ अब उषा भनेर पनि चिन्यो, अब अन्ना भनेर पनि चिन्यो। हरेक गेममा अब भनौँ न हरेक अब त्यो गेमहरू अरू गेमहरू हाइपमा आइरहेको बेलामा चाहिँ भलिबलले ठ्याक्कै एउटा स्ट्यान्ड लियो र सबैजनालाई प्रुभ पनि गर्यो भलिबलले गर्न सक्छ म लेडिज टिमले भनेर। अब जेन्ट्सले त गरिरहेको थियो, अब लेडिजको चाहिँ अलिकति सङ्ख्या बढिरहेको कारणले चाहिँ अब हामीले पनि ठ्याक्कै स्ट्यान्ड लियो नि त। त्यही भएर अब भलिबल सङ्घले जसरी गरिरहेको छ, जसरी हाम्रो क्लबहरूले हामीलाई अब एउटा रेस्पोन्सिबिलिटी दिइरहेको छ, रेस्पेक्ट गरिरहेको छ, त्यो चाहिँ अब भनौँ न जे होस् राम्रै भयो। अब एकदमै त्यो सोच्दाखेरि पनि अझै नै हामीले इन्डियालाई जित्दाखेरि चाहिँ मलाई त्यो लास्ट पोइन्ट मैले इन गर्दाखेरिको मलाई अझै नै कल्पना छ क्या, मैले त्यो सोचिरहेको हुन्छु कि अझै पनि।
त्यो जुन राउन्ड रोबिनको म्याच थियो नि त्यो इन्डियासँगको, त्यो हामीले एकदमै क्लोजली अब्जर्भ गरेको थियौँ कि सबै नेपालीहरूले, किन भन्दा इन्डिया त हाम्रो इमिडिएट नेबर पनि भयो अनि आर्च राइभल भयो नि त, त्यही भएर हामी सबैले एकदमै चासोका साथ हेरेको थियौँ होइन।
हजुर हजुर
त्यो जित्दाखेरि चाहिँ यस्तो गुजबम थियो नि होइन, त्यो मोमेन्टमा क्या।
हजुर। सायद हरेकको आँखामा आँसु थियो जस्तो लाग्छ त्यो बेला।
एक्ज्याक्टली
हार्दाखेरि भन्दा पनि रुँदाखेरि जित्दाखेरिको हरेकजनाको आँखामा आँसु थियो।
जित
हामी रुनुको रिजन त्यही हो, एउटा हरेक हुन्छ नि पहिल्यै वर्षदेखि नै अब पुरानो प्लेयरहरूको मुखबाट सुन्ने पनि मैले अब स्टार्टिङ गर्दाखेरि नै इन्डियालाई जित्ने भन्दा अरू मैले केही पनि सुन्थिनँ क्या। अब छ नि त अरू पनि त टिम छ होइन, अरू टिममा भन्दा पनि इन्डियालाई चाहिँ जित्ने र एउटा ट्रस्ट भनौँ न, अब भलिबल सङ्घले हामीलाई ट्रस्ट गरिदियो। अब हरेक मिडियादेखि हरेक पब्लिकदेखि हरेक ठाउँबाट चाहिँ अब देश विदेशदेखि हरेकजनाले चाहिँ हामीलाई एउटा ट्रस्ट र एक्सपेक्टेसन राखिदिएको कारणले नै हामीले त्यो सक्सेस भयो जस्तो लाग्छ मलाई चाहिँ। एउटा सबैको आशीर्वाद थियो त्यहाँ। अब एउटा भलिबल मात्र भन्दाखेरि पनि फुल नेपालको नै एउटा हुन्छ नि, हामीले बललाई चाहिँ हुन्छ नि फुल नेपाल लिएर खेले जस्तो फिल भइरहेको थियो कि मलाई त्यति बेलामा चाहिँ। अनि त्यही नै हो, अब त्यो हरेकको आँखामा आँसु थियो, खेलाडीको मात्र होइन कि सब हरेकको एउटा अब हाम्रो फ्यामिलीदेखि लिएर बच्चा, सानो बच्चादेखि लिएर 7 वर्षको बच्चा रोएको पनि देखेको छु कि मैले त्यो इन्डियालाई जित्दाखेरिको त्यो हुन्छ नि।
एक्ज्याक्टली।
अब त्यो 7 वर्षको बच्चालाई के थाहा, इन्डियासँग खेलेको एक्सपिरियन्स पनि छैन, नलेज पनि छैन, केही पनि छैन, तर ऊ रुनुको रिजन पनि त छ नि त त्यहाँ। अब ऊ पनि अब पछि गएर के थाहा भलिबलमै आउँछ होइन। अब हरेक अब 80 वर्षको बुवा आमा पनि रुनु भएको छ, भर्खरको बच्चा बच्ची पनि रोएको छ, हाम्रो एजको पनि रोएको छ होइन। त्यही नै हो।
अब हामीले लिग राउन्डमा त इन्डियालाई डिफिट गऱ्यौँ होइन, तर फाइनलमा एकदमै ठुलो एक्सपेक्टेसन थियो कि हाम्रो।
हजुर
अब यसपालि चाहिँ हामीले हिस्ट्री कायम गर्छौँ भन्ने खालको थियो सबैलाई होइन।
हजुर।
What went wrong in the final?
हाम्रो अब टिम कम्बिनेसन चाहिँ अलिकति नमिले जस्तो लाग्यो।
हामीले लास्ट सेटसम्म पनि लगाएको थियौँ गेम होइन, तर लास्ट सेट चाहिँ अलिकति वान साइडेड भयो कि।
हजुर।
अनि what went wrong?
त्यो बेलामा चाहिँ हाम्रो अलिकति रिसिभ भएन अनि कम्बिनेसन अलिकति पुगेन जस्तो लाग्छ। कम्बिनेसन हाम्रो हुँदाहुँदै पनि अलिकति भनौँ न उनीहरूले चाहिँ हामीलाई अलिक पेलेर नै खेल्यो, हामीले पेल्न सकेन त्यो टाइममा। अब उनीहरूले पेल्दाखेरि हामीले पनि पेला भयो, अझै बेस्ट हुन्थ्यो होला। अब उनीहरूले एकहोरो गेम खेल्यो अनि हाम्रो अलिकति खेल्दा खेल्दै पनि अब भनौँ न सकेन त्यो टाइममा चाहिँ।
जति गेममा हामीले फिजिकल एफर्ट लाउँछौँ नि, गेम भने कुनै पनि स्पोर्ट होइन, गेम मेन्टल्ली पनि खेलिन्छ कि, मेन्टल आस्पेक्टले पनि ठुलो अर्थ राख्छ होइन।
हजुर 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 हजुर।
हामी कता कता त्यसमा चुक्या हो कि,
त्यो होइन, किनकि मेन्टली त सबैजना यति स्ट्रङ थियो कि लिगमा हराएको छ, फाइनलमा त हराउँछ हराउँछ हुन्छ नि, जुन बाहिरको मान्छेले सोचिरहेको थियो त्यो हाम्रो खेलाडीदेखि कोचदेखि भलिबलसँग सबैले सोचेको थियो क्या।
किनभने होम ग्राउन्डको प्रेसर पनि एउटा ठाउँमा छ होइन।
हजुर।
र अर्को कुरो हामी फाइनलमा जाँदै गर्दाखेरि त्यो हाम्रो लागि पहिलो अनुभव पनि थियो होइन।
फाइनलमा चाहिँ कस्तो फ्ल्यासब्याक भयो कि यो 2019मा हामीले 13 साउथ एसियामा हामीले इन्डियासँग बेस्ट अफ 5 खेलेको थियौँ। मैले डेब्यू गरेर त्यही थियो नि त, अनि त्यही हुन्छ नि सेम भयो क्या गेम, हामीले जित्ने उनीहरूले जित्ने, अनि फेरि हामीले 2 सेट जितेर अनि हजुर ठ्याक्कै जे हो त्यही नै भयो कि हामीले त्यो टाइममा पनि यस्तै 6-7मा हारेको थियो, अनि अहिले पनि त्यस्तै त्यो हुन्छ नि, त्यही कुरा भयो भनौँ न।
ठ्याक्कै रिपिटेसन नै ठ्याक्कै
अलिकति खेल हुन्छ नि अब गर्न खोजेको कुरा हाम्रो जुन हाम्रो प्लानिङ थियो त्यो चाहिँ सक्सेस नभएको हो। अब मेरो पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ अब हामीले भनौँ न अब रिसिभ पुगेर यो कम्बिनेसन यसरी खेलाउने, यो ब्लक हुँदा यो गर्ने भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ अब भएन, त्यो हामीले जे सोचेको त्यो कुरा चाहिँ भएन। त्यो कारणले नै हामी लास्ट सेटमा चाहिँ हामी चुक्न पुगेको।
हो। Nonetheless, you guys played very well. You made us very whole country proud होइन। त्यसमा त हामी एकदमै प्राउड छौँ होइन। तर एउटा हामीलाई खड्केको कुरा चाहिँ एज अ फ्यान है, खड्केको कुरा चाहिँ के हो भन्दा, जस्तो इन्डियाले 1983मा क्रिकेट वर्ल्ड कप जित्दाखेरि कपिल देव क्याप्टेन हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यसपछि इन्डियामा क्रिकेटको क्रेज भत्तै बढ्यो कि, त्यसपछि अहिले क्रिकेट वर्सिपिङ नेसन बनेको छ कि, एज अ रिलिजन लिइन्छ कि इन्डियामा क्रिकेट।
हजुर हजुर
मलाई चाहिँ के लागेको थियो भन्दा यदि हामीले यो जितेको भए नेपालमा पनि त्यो खालको एउटा भलिबलको क्रेज बढेर जाने र यो होल कन्ट्रीले नै इम्प्रेस गर्थ्यो कि भनेर मैले चाहिँ त्यसरी सोचेको थिएँ होइन।
हजुर।
यसमा चाहिँ यहाँको के छ टेक?
अब अहिले जुन स्टेजमा छ जुन छ त्यो हामीले गर्दा नै भइरहेको छ होइन।
एक्ज्याक्टली।
अब हामीले त्यो गेम जित्या भए चाहिँ मेरो माइन्डमा चाहिँ कस्तो छ भने त्यो गेम हामीले जित्नु नै पर्थ्यो होइन, तर जित्या भए चाहिँ जुन हाम्रो 5 वर्षको एक्सपेक्टेसन हजुरहरूको जुन मिडियादेखि लिएर अब दर्शकको जुन एक्सपेक्टेसन थियो अर्को वर्ष हामीले पुरा गर्नु पर्थ्यो कि जुन 5 वर्ष हामीलाई लाग्छ। अब यो गेम भनेको चाहिँ वात्तै माथि आउने वात्तै तल झर्ने हुँदैन, आस्ते आस्ते स्टेज हुन्छ होइन। अब त्यसलाई कम्प्लिट गर्दै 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 गएपछि सक्सेस हुने हो। अब हामीलाई चाहिँ रेस्पोन्सिबिलिटी आउँथ्यो होला 5 वर्षको, अब हामीले अहिले जित्या भएको भए चाहिँ झन् प्रेसर हुन्थ्यो, झन् अब आफूले हुन्छ नि रेस्पोन्सिबिलिटी झन् हुन्थ्यो। अनि अब हामीलाई फिल अब इभन हामीलाई पनि भइरहेको छ कि हामीले त्यो गेम जित्नु पर्थ्यो, अब हामीले 5 सेटमा जान दिनै हुन्थेन। अब हाम्रो आफ्नै मिस्टेकले गर्दाखेरि पनि हामीले गेम हारेको, अब आफ्नै इरर भयो धेरै होइन। अनि त्यो खै अब त्यो भन्ने नै छैन कि अब हामीले नगरे पनि होइन, गर्दा त्यो गर्दा गर्दै पनि अब हुँदै भएन।
होइन होइन, त्यो त प्लेयरले जहिले पनि 100% एफर्टै दिएको हुन्छ होइन।
हजुर
सामान्य एउटा ओडाको गेम खेल्दा पनि त्यो प्लेयरले आफ्नो 100% दिएको हुन्छ।
हजुर
अझ यहाँहरू त देशको लागि खेल्नु भएको छ, देशको रिप्रेजेन्टेसन गर्नुभएको छ, यो त सानो कुरा होइन नि है।
हजुर हजुर
त्यो छ, तर हामीलाई खड्केको कुरा चाहिँ यो हो भन्ने मैले यहाँलाई राखेँ होइन।
हजुर।
त्यसमा अब आगामी दिनमा पक्कै नै यहाँहरूले
अबको नेक्स्ट काबामा चाहिँ हामी उनीहरूलाई बिट गर्छौँ, किनकि अहिलेको एक्सपिरियन्सले चाहिँ अब अलिकति सहज भएको छ हामीलाई। मेन सहज भएको भने चाहिँ एनभिएमा चाहिँ अब मेन सेटको प्लेयर 3 जना आएर चाहिँ हामीसँग खेल्नु भएको थियो क्या। त्योमा चाहिँ हामीले पुलिस टिमबाट खेल्दाखेरि हामीले जितेका थियौँ। अनि त्यो भने एक्सपिरियन्स भयो, अब उहाँहरूसँग बुझ्दै गयौँ खेल्ने कसरी के भनेर बुझ्दै गयौँ। अब मेन 3टा प्लेयर आएको भनेपछि त अलिकति उहाँ 3टाको पनि केही रोल त होला नि त। अनि अब अलिकति सजिलो भयो। अनि पछि चाहिँ अब उनीहरूसँग हामीले लिगमा जित्यौँ। अब लिगमा जित्ने बित्तिकै अलिकति एक्सपिरियन्स भयो, झन् अब मोटिभेसन पनि भयो, हरेकजनाको एक्सपेक्टेसन बढ्यो, रेस्पोन्सिबिलिटी बढ्यो। अनि फाइनलमा चाहिँ अब गर्दा गर्दै पनि अब त्यस्तै चुक्न पुग्यौँ हामी।
ओके, अब सारा धेरै फ्यानहरूले विटनेस गर्नुभएको छ यो गेम होइन। इन्डियामा पनि, ब्याक इन इन्डिया यो काबामा जति पनि नेसनले पार्टिसिपेट गर्यो नि, मलाई लाग्छ त्यहाँ सबै फ्यानहरूले हेर्नु भएको छ होइन।
हजुर
अब हेरिसकेपछि यहाँको पपुलारिटी पनि बढेको छ होइन, एउटा इन्टरनेसनल स्टेजमा बढेको छ र कतिको अफरहरू आइरहेको छ विदेशी लिगहरू, विदेशी टुर्नामेन्टहरूमा कतिको यहाँलाई अहिले अफरहरू आइरहेको छ?
हजुर। पहिल्यैदेखि नै अब यो गेमभन्दा अगाडिदेखि नै मलाई अफरहरू चाहिँ आइरहेको थियो। अब यो गेमपछि चाहिँ अझै आइरहेको छ।
भत्तै बढ्यो होला।
अब इन्टरभ्यूको लागि त्यस्तै, बाहिर खेल्नको लागि त्यस्तै, ब्रान्ड एम्बेसडरको लागि त्यस्तै, अब फोनहरू आइरहेको छ, रेस्पोन्स गरिरहेको छु। अब आफ्नो ठाउँ छोडेर गएर खेल्न चाहिँ म सक्दिनँ जस्तो लाग्छ होइन। अब मालदिप्समा चाहिँ कस्तोसम्म भएको छ भने म लिग खेल्न जान्छु होइन, अनि त्यहाँ लिगमा चाहिँ अब हामी हजुरलाई पासपोर्ट बनाइदिन्छ मालदिप्सको, मालदिप्सबाट खेलिदिनु भनेर अफर पनि आएको थियो क्या। अनि मैले चाहिँ अब म मेरै देशको अगेन्स्टमा कसरी खेलौँ होइन, अब आफ्नो रगत त्यहाँ छ अनि म अर्को कन्ट्रीमा गएर म आफ्नै देशसँग अगेन्स्ट त खेल्न सक्दिनँ, त्यही भएर त्यो अफर पनि क्यान्सल गरिदिएँ। अब 3-4 इयरको लागि कन्ट्र्याक्टको लागि बाहिरबाट अफर आएको थियो, त्यो पनि क्यान्सल गरिदिएँ। अब देशलाई अहिले म चाहिरहेको छ, म पछिको ब्याकअप प्लेयर छैन अहिलेको लागि होइन। अब एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ, अब दिदीहरूले पनि त अब एज भइसकेको छ नि त, अब दिदीहरू खेल्ने उमेरमा खेल्नुभयो, अब एक्सपिरियन्सको अनुसारले खेलिरहनु भएको छ। अब अहिले चाहिएको भने युथहरू, अब यङ प्लेयरहरू चाहिरहेको छ नि त। अब म पछिको मैले कसैलाई इन्सपायर गरेर कोही प्लेयर आइरहेको छ भने चाहिँ मैले छोड्दाखेरि या म कहीँ लिग खेल्न जाँदाखेरि चाहिँ मेरो रिप्लेसमा चाहिँ कोही एउटा नयाँ प्लेयर आओस् भन्ने हो क्या। अनि अहिले त्यो प्लेयर नभएको कारणले चाहिँ म अहिले बाहिर लिग खेल्न अब हुन्छ बाहिर कन्ट्र्याक्ट गरेको छैन अहिलेसम्म चाहिँ। अब हाम्रो एभ्री इयर चाहिँ काबा भइरहेको छ नि त, अनि अब 3 इयर भने 3 इयर भन्ने बित्तिकै त अब 3 वर्षमा त 3टा काबा त छुट्यो, अनि त्यही भएर मैले बाहिर कन्ट्र्याक्ट गरेको छैन अहिले चाहिँ।
भनेको अब रिसेन्टली कहाँ जाँदै हुनुहुन्छ?
हाम्रो चाहिँ अब यही सेप्टेम्बर 12 चाहिँ मालदिप्समा अस्ति लिग जितेको कारणले चाहिँ च्यालेन्ज कप खेल्न जाँदैछौँ मालदिप्समा, पुलिस टिमै जाँदैछ। अनि त्यसपछिको भनेको फ्रेन्चाइज लिग र अनि त्यसपछि म हङकङ जान्छु होला सायद। अहिलेसम्मको प्लानिङ त्यो छ, अब कुनै जोडिएला फेरि पछि।
ओके, अब यहाँ करियर, अब भलिबल करियर अगाडि बढाउँदै हुनुहुन्छ होइन।
हजुर
जस्तो बाहिरतिर हेर्ने हो भने हामी कुरा गर्दै अब इन्टरनेसनल स्टेजमै कुरा गर्नु पर्दाखेरि प्लेयरहरूको एकदमै ठुलो सम्मान हुन्छ होइन, प्लेयरहरूमा ठुलो इन्भेस्टमेन्ट हुन्छ क्या, राज्यले नै ठुलो इन्भेस्टमेन्ट गरे हुन्छ होइन, अनि प्राइभेट सेक्टरहरूले पनि गरे हुन्छ, उनीहरूसँग गाडी हुन्छ होइन, लुक्रेटिभ स्पोर्टिङ डिल्सहरू हुन्छ होइन, सबै हुन्छ।
हजुर हजुर। घरहरूदेखि सबै
त्यो देख्दा चाहिँ कस्तो महसुस हुन्छ
यस्तो हो। अब उनीहरूको जुन डेभलप भएको छ र डेभलपमा चाहिँ अब आकाश जमिनै फरक छ नि त।
र हाम्रो स्थिति हेर्दा?
जुन हिसाबले हामीलाई अहिले गरिदिनु भएको छ त्यसमा हामी खुसी हुनुपर्छ। अब जति छ त्यति गर्ने हो होइन, अब गरी पनि राख्नु भएको छ, अझै योभन्दा अझै बेटर पनि होला सायद। र अब आफूले बनाउने हो त्यो पर्सनालिटी त आफूले बनाउने पनि हो, त्यही भएर जस पहिलाभन्दा बेटर भएको छ अब योभन्दा अझै बेटर हुन्छ भन्ने आशा छ हामीलाई चाहिँ। अनि अब बाहिरकोसँग दाज्न मिल्दैन हाम्रो चाहिँ, किनकि अब त्यो आकाश जमिनै फरक भएको कारणले चाहिँ अब जति सकिन्छ त्यति गर्ने हो। अब बाहिरको हेर्दा त आफूलाई लोभ लाग्छ, अब बाहिरको यस्तो भइरहेको छ हाम्रो चाहिँ किन यस्तो भन्ने फिल हुन्छ बेला बेलामा चाहिँ। तर जुन हामीलाई सम्मान, जुन माया, जुन अब हाम्रो पछि फलो गरिरहनु भएको छ त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। अब यो जुन पाउनु पर्ने थियो त्यो पाइरहेको छ। अब बाहिरको जस्तो छैन होला, तर जति छ त्यतिमै खुसी छौँ।
वाह, कस्तो दामी है। अब यहाँ यो नगरपालिकाको हुनुहुन्छ, अहिले हामीले गर्व गरिरहेछौँ होइन। आज हाम्रो एफएमले गर्न लागेको तिज प्रतियोगिता हामीले यहाँलाई सम्मान पनि गर्दैछौँ होइन।
हजुर
अब यहाँहरूलाई हेर्नका लागि मात्रै धेरै व्यक्तिहरू आउँदै हुनुहुन्छ होइन।
हजुर।
अब यहाँको स्थानीय सरकार भिमाद नगरपालिकाको तर्फबाट केही रेस्पोन्स, केही रिकग्निसन केही पाउनु भएको छ?
अलिकति चित्त दुख्ने खड्किएको कारणको रिजन चाहिँ यो कुरा चाहिँ यही हो मलाई चाहिँ। अब हामीलाई त्यत्रो काठमाडौँ नगरपालिकाले त्यसरी गरिसकेको छ, अब हरेकजनालाई थाहा भइसक्यो म तनहुँको हो, भिमादको भन्ने थाहा भइसकेको छ, तर यहाँबाट केही रेस्पोन्स र कल अब हुन्छ नि, बधाई पनि कल नआउँदाखेरि चाहिँ अलिकति मन दुखेको थियो। अब हरेकजना प्लेयरहरू चाहिँ आफ्नो ठाउँमा गएर अब आफ्नो नगरपालिकाबाट सम्मान थाप्दाखेरि चाहिँ अब हजुर एफएमबाट त मलाई सम्मान गर्दै हुन्छ, तर नगरपालिकाले अझै गरिदिए भए अझै बेटर हुन्थ्यो। अब हुन्छ नि, अब हरेक प्लेयरको एउटा सपना हुन्छ क्या आफ्नो ठाउँमा गएर जतिसुकै अब सरकारले किन 10 लाखै किन सम्मान नगरोस् होइन, तर आफ्नो ठाउँबाट 1000ले सम्मान गरेको त्यो आफ्नो लागि चाहिँ एकदम प्रायोरिटी हुन्छ क्या।
एक्ज्याक्टली,
अनि आफ्नो ठाउँबाट एउटा कल पनि नआउँदाखेरि चाहिँ अलिकति मन दुखिरहेको थियो। अब सायद अब यो इन्टरभ्यू हेरेर फोन गर्नु होला।
त्यही त भने अब यत्रो देशलाई रिप्रेजेन्टेसन गरेको खेलाडी आफ्नो ठाउँको छ भने त्यो त चिन्न सक्नुपर्ने हो नि है।
अब हजुर हजुर,
यो मलाई पनि अलिकति खड्केको कुरा छ कि
मैले चाहिँ इभन यो एफएमले मलाई कल गर्दाखेरि हजुरलाई सम्मान छ आइदिनु पऱ्यो भन्दाखेरि पनि अब मैले सोचेको थिएँ नगरपालिका पनि जोडिएको होला भनेर सोचेर चाहिँ अब हुन्छ म जसरी पनि जान्छु, किनकि अब म अब यही 24-25मा मेरो फ्लाइट छ नि त, अब त्यो छोड्न मिल्थेन मैले, अब यहाँ अब ट्रेनिङ छोड्न मिल्दैन, अब गेमको टाइममा पुलिसमा फकाइवरी गरेँ म आएको छु अहिले चाहिँ। अब सम्मान थाप्न पनि अरू ठाउँमा गएको छैन कहीँ पनि गेमकै कारणले गर्दाखेरि चाहिँ अब मालदिप्सबाट आउँछु अनि बल्ल भनेर मैले कुराइराखेको छु सबैजनालाई। अनि त्यही भएर पनि अलिकति हुन्छ नि चित्त दुखिरहेको दुख्छ पनि यस्तो कुराहरू गर्दाखेरि। अरू ठाउँले चाहिँ अब जुन आफूले पाउने माया, जुन आफ्नो ठाउँबाट पाउने माया आफ्नोबाट नपाएर अरूकोबाट पाउँदाखेरि चाहिँ अलिकति हुन्छ नि मन हरेकको दुख्छ नि त। अब यो सुन्नेहरूलाई पनि अनौठो लाग्ला होइन। अब भनौँ न अब आफूलाई आफ्नो ठाउँबाट सम्मान गर्दै हुन्थ्यो, अब हुन्छ नगर्दै त किन पऱ्यो र होइन। सम्मान भनेर सम्मानै हो, माया, हजुर माया हो मेन भनेको।
त्यो रेकग्निसन, सबैभन्दा ठुलो कुरो रेकग्निसन हो नि।
अब हुन्छ नि हरेक प्लेयरहरूले अहिले आफ्नो नगरबाट सम्मान थापिरहेको छ, अनि आफ्नोबाट कल पनि नआउँदाखेरि चाहिँ अलिकति हुन्छ नि अलिकति दुखिरहेको, चित्त दुखिरहेको छ।
पक्कै नै हाम्रो मेयर साहबले पनि यो प्रोग्राम हेर्नुहुन्छ, पक्का नै उहाँलाई त्यो महसुस गर्नु होला उहाँले, किनभने देशको गहना देशलाई चिनाउने भनेको नै खेलाडीले हो कि।
हजुर हजुर हजुर
अझ त्यो भएको भएर मलाई विश्वास छ, त्यो चाहिँ विश्वास छ।
हजुर
अब हामी करिब करिब अन्त्यमा छौँ होइन।
हजुर
अब यहाँ एउटा भलिबल इमर्जिङ गेम भन्छु म नेपालमा है, त्यो गेमको एउटा एम्बेसडर हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले नेसनल्ली यसको क्रेज बढिरहेछ होइन। अब आउने दिनमा यो भलिबल कहाँसम्म पुग्छ होला, कहाँसम्म पुर्याउँछु म यो गेमको स्तरलाई होइन?
हजुर
किन भन्दा गेमको ग्लोरी बढाउन प्लेयरको ठुलो हात हुन्छ कि होइन।
हजुर।
यो कहाँ पुर्याउँछु, कस्तो बनाउँछु भन्ने त्यो एउटा हुन्छ नि सपना, त्यो कस्तो छ,
त्यो चाहिँ अब हाम्रो काबाको रिजल्ट चाहिँ अहिले हामी जुन पाएको छौँ होइन, अब यही टिम पछि नहोला अब, किनकि अब कुनै एक्सपिरियन्स प्लेयर मात्रै हुनुहुन्छ, एज नभएको हुनुहुन्छ, कोही भर्खर आउँदै हुनुको प्लेयर हुनुहुन्छ, तर यो टिम चाहिँ हुँदैन जुन अहिले हामीले काबामा खेलेको छ नि त्यो टिम चाहिँ हुँदैन। जुन अहिले हाम्रो जुन स्पिरिट थियो, जुन अब एउटा टिमवर्क थियो, त्यो चाहिँ पछि अलि हुँदैन होला होइन। तर भलिबल योभन्दा बेटर चाहिँ हुन्छ होइन, तर त्यही टिम चाहिँ नहुन सक्छ। अब भनौँ न अब म अहिले 18-19 वर्षको भयो भनेपछि अब म अब अर्को वर्ष 20 हुन्छु, 21 हुन्छु, नयाँ प्लेयरहरू आउँछ, अब मेरो योभन्दा अझै गेम बढ्ला, अब गेम हाई भएको मान्छेहरूको घट्ला होइन। अब त्यही भएर नि अब एउटा टिमवर्क चाहिँ देख्न पाउनुहुन्छ, अब हाम्रो नेपालको एउटा सिङ्गो नेपालको टिमवर्क देख्न पाउनुहुन्छ त्यहाँ चाहिँ। अनि अहिलेको काबा र पहिलाको काबामा अब हुन्छ नि अब इन्डियासँग हामीले फाइनलमा चुकेको थियौँ र अब नेक्स्ट काबामा चाहिँ हामी फाइनलमा इन्डियालाई बिट गर्छौँ जस्तो फिल भएको छ मलाई चाहिँ अहिले हुन्छ नि। अहिलेदेखि नै अब हामीले मजाले ट्रेनिङ गऱ्यो भने चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ, अब क्रेज बढ्छ जस्तो लाग्छ।
के के छ? अब यो काबा भयो होइन, अलिकति यो काबा भनेको सेन्ट्रल एसियन जोनमा हामी राम्रै स्थितिमा रहेछौँ होइन।
हजुर हजुर हजुर
हामी उपविजेता भयौँ भनेपछि इन्डिया लगभग इन्डियाकै लेभलमा हामी रहेछौँ होइन।
हजुर
अब यो वर्ल्ड कप त हुन्छ होला, वुमेन्स वर्ल्ड कप पनि हुन्छ होला भलिबलको होइन।
हुन्छ हजुर।
अब त्यहाँसम्म पुग्नको लागि कति टाढा छौँ हामी?
हाम्रो चाहिँ यस्तो हुन्छ, अब एकैचोटि गरेर या बनाएर हुने कुरा होइन यो होइन। हाम्रो एउटा टिम लिएर चाहिँ 10 वर्षको लागि चाहिँ वर्क गर्नुपर्छ, किनकि यत्तिकै सजिलो छैन त्यहाँ गएर खेल्नको लागि।
अब हाम्रो नेपाल भनेको एकदम सानो देश हो होइन, त्यही भएर एकदम ठुलो कन्ट्रीहरूसँग बिट गर्नको लागि चाहिँ अब 10 इयरको बाटो चाहिन्छ, ट्रेनिङ चाहिन्छ, कन्टिन्युटी चाहिन्छ। त्यही भएर पनि अब त्यहाँसम्म सबैजनाको एउटा प्लेयरहरूको सबैजनाको चाहना छ त्यहाँ गएर खेल्ने सपना छ। त्यही भएर अब यसरी नै अब हामी एकैचोटि माथि पुग्छौँ त भन्न मिल्दैन, अब एकैचोटि बोलेर पनि हुँदैन होइन। अब हामी खेलेर गर्ने काम हो, हजुर, एउटा खेलेर गर्ने कुरा हो।
त्यो प्रोसेस हो नि।
अब हामीले मुखले मात्रै त ए हामी त वर्ल्ड कप खेल्छौँ, ओलम्पिक खेल्छौँ भनेर त हुँदैन नि त। त्यो त अब हामीले आफूले गरेर प्रुभ गर्ने कुरा हो। अब यो आजको दिनभन्दा भोलिको बेटर गर्ने हो। अब त्यही अनुसार नै अब हाम्रो डे बाई डे अब हामी त्यसरी नै लागि परिरहेको छौँ। भलिबल सर्कल त्यसरी लागि परिरहेको छ। अब गुरु हुनुभयो, हरेक मान्छेहरूदेखि अब हरेक पब्लिकदेखि हरेकजनाको एउटा विश्वास छ यो प्लेयरहरूले चाहिँ गर्छ भन्ने। त्यही नै हो। अब सायद योभन्दा बेटर हुन्छ, अब आजको दिनभन्दा भोलिको दिन बेटर हुन्छ हाम्रो चाहिँ।
अब कुनै पनि गेम डेभलप हुनको लागि होइन, त्यो ग्रासरुटसम्म जानुपर्छ क्या, एकदम ग्रासरुट डेभलपमेन्ट हुनुपर्छ होइन।
हजुर
अहिले यो के गर्नुपर्छ जस्तो लाग्छ? यो सन्देश पनि हुन्छ हाम्रो नगरपालिकाका जनप्रतिनिधिलाई पनि यो सन्देश हुन्छ होइन।
हजुर
अब गाउँ गाउँसम्म क्रेज गएको छ होइन, एउटा खालको यहाँलाई देखिसकेपछि यहाँ जस्तै यङ्स्टरहरूले यहाँलाई देखेर इन्सपायर भएर म पनि भलिबल प्लेयर हुन्छु, नेसनलाई रिप्रेजेन्ट गर्छु भन्ने खालको सपना बुनिरहेका छन् अब होइन।
हजुर।
त्यसको लागि यो स्थानीय तहले के गर्नुपर्छ जस्तो लाग्छ यो ग्रासरुटदेखि नै यो खेललाई माथि उठाउनको लागि?
ग्रासरुट भन्दा नि अब हाम्रो जग्गा भनेको नै हाम्रो फ्यामिली हो होइन। फ्यामिली मेन भनेको ड्याड ममहरूदेखि हरेक रिलेटिभदेखिको एउटा सपोर्ट हुनुपर्छ होइन। अब पछाडिबाट हामी ब्याक स्टेप लिन खोज्दाखेरि पनि पछाडिबाट फ्यामिलीले घुचाडिदियो भने चाहिँ अझै बेटर हुन्छ। अनि राज्यले हेर्नेदेखि लिएर हरेक नगरपालिकाले हेर्नेदेखि भनेको चाहिँ इन्ट्रेस्ट लिइरहेको छ होइन। अब हामीसँग एउटा प्रपर ग्राउन्ड छैन, ठिक छ त्यो होइन, तर हजुर अब कभरहरू छैन होला, तर एउटा ग्राउन्ड त बनाइदिनु, अब खाली ठाउँमा एउटा ग्राउन्ड त बनाउन सकिन्छ, किन भलिबललाई त्यति ठुलो ठाउँ चाहिँदैन ट्रेनिङको लागि होइन।
इन्फ्रास्ट्रक्चरको कमी छ।
त्यही भएर एउटा हरेक ठाउँमा हरेक नगरपालिकामा चाहिँ एउटा हुन्छ नि एउटा भलिबलको मात्रै ग्राउन्ड भइदियो भने चाहिँ बेटर हुन्छ। अरू काम भनेको त अब फ्यामिलीहरूले हेरिहाल्नुहुन्छ नि त। अनि त्यही भएर एउटा मेन भनेको नै अब जरा भनेको फ्यामिली भयो र पछि हेरिदिने भनेको नगरपालिकाले एउटा ग्राउन्ड, एउटा नेट, एउटा पोल र बल भयो भने चाहिँ अब यङ प्लेयरहरू आउँछ, उनीहरूलाई सहज हुन्छ भनौँ न। अब एउटा ग्राउन्ड पनि छैन, खेल्न इन्ट्रेस्ट मात्रै भएर के गर्नु, छैन नि त, अब उपाय नै छैन भनेपछि त अब के गर्ने। अनि त्यही भएर चाहिँ एउटा हरेक ठाउँमा चाहिँ एउटा ग्राउन्ड भइदियो भने चाहिँ एकदमै सहज हुन्छ जस्तो लाग्छ। अब क्रेज पनि बढिरहेको छ, बेटर भइरहेको छ, अनि त्यही नै हो।
ओके, अब करिब अन्त्यमै छौँ है। अब थोरै अफ the beet कुरा गर्नुपर्दा यहाँले भलिबल बाहेक यहाँको फेभरेट स्पोर्ट कुनै छ?
हजुर। मैले चाहिँ पहिल्यैदेखि नै इन्ट्रेस्ट चाहिँ फुटबलमा राखेको भएर चाहिँ अब स्कुल क्याप्टेन पनि थिएँ म फुटबलमा, किपर खेल्थेँ। अनि त्यही भएर चाहिँ फुटबलमा चाहिँ एकदमै इन्ट्रेस्ट छ। अनि कस्तो भयो भने मैले सायद भलिबल र फुटबल सँगै लान्थेँ होला, तर बाबाले चाहिँ एकहोरो भनौँ न, अब एउटा त्यो यसैमा गर। अनि बाबा चाहिँ फुटबलसँग चाहिँ एकदम डराउनुहुन्छ, किनकि अब फिजिकल टच हुन्छ, अब विक छ, यसलाई तान्ने यताउति गर्ने यता यस्तो हुन्छ भनेर चाहिँ मलाई खेल्न दिनु भएन कि फुटबल चाहिँ। अनि खेल्छ भनेर पनि थाहा थिएन बाबालाई त अझै। अनि पछि भलिबलमा चाहिँ अब आफू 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 सेफ भएर एउटा सेफ गेम होइन, अब खेल्दाखेरिको अन्जानमा हुने कुराहरू त छुट्टै छ, तर एउटा सेफ छ नि त, एउटा रिस्क पनि छ, सेफ पनि छ। अब आफ्नो रिस्क कसरी छ भन्दाखेरि एउटा मैले एउटा ब्रोडकास्टमा भनेको थिएँ क्या, भलिबल एउटा रिस्क गेम हो भनेर। अनि कति कमेन्ट आएको थियो, कसरी भयो रिस्क, फुटबल हो अनि हरेक गेम छ रिस्क छ होइन, अब एउटा आफ्नो ज्यान दिएर खेल्नुपर्छ। भलिबलमा चाहिँ कसरी छ भने आफ्नो वेट लिएर आफूले कति जम्प गर्ने त्यो जम्प गरेर र सेटरले फालेको बललाई आफूले कन्ट्याक्ट गर्नलाई अब कति मिली सेकेन्डमा हामीले कन्ट्याक्ट गरेर हानेर हामीले किल गर्नुपर्छ नि त। अब ल्यान्डिङ गर्दाखेरि अब जम्प त गऱ्यो, ल्यान्डिङ गर्दाखेरि डिसब्यालेन्स भयो भने घुँडा जाने, एसिएल जाने, मिनिस्कस सबै जान्छ नि त। एउटा त डिसब्यालेन्स हुने बित्तिकै अब एङ्कल गयो 2 महिना थन्क्यो, एसिएल गयो 1 वर्ष थन्क्यो। अब त्यो त रिस्क त हो नि त एउटा लाइफमा। अब खेलिरहेको एउटा पिकमा भएको प्लेयर झ्याप्प झर्दाखेरि त अब त्यसलाई कमब्याक गर्न त गाह्रो हुन्छ। बरु नयाँ प्लेयरलाई माथि आउन सजिलो होला, तर एउटा इन्जर भएको प्लेयरलाई माथि आउन एकदमै गाह्रो हुन्छ क्या। अनि त्यही हुन्छ नि अब त्यो भलिबलको अब मैले त्यसरी भन्दाखेरि चाहिँ अब त्यसरी नराम्रो आएको थियो कि, अनि त्यही नै हो अब त्यस्तै त्यस्तै भनौँ न।
अनि यहाँको फेभरेट स्पोर्टिङ एथलिट?
अहिले नेपालबाट चाहिँ अब सेल्फ अब अरुणा दिदी अनि म आफूले आफूलाई मन पराउनुपर्छ भन्छन् होइन।
ओ पर्छ पर्छ एक्ज्याक्टली।
अनि मैले चाहिँ अब बच्चैदेखि नै अब प्रतिभा दिदीलाई हुर्किरहेको, अब मसँगै खेलिरहे पनि उहाँको स्टोरी र मेरो स्टोरी एउटै एउटै छ। सानैदेखि डेब्यु गरेर सानैदेखि खेलेको, अनि अब हुन्छ नि एउटा अब नेपालको बेस्ट प्लेयर नै हो नि त। त्यही भएर चाहिँ उहाँलाई अब उहाँको बच्चैदेखि हुर्किरहेको देखेको कारणले पनि एउटा मनपर्ने प्लेयर उहाँ हुनुभयो। र अनि अब आफ्नै प्रदेशको अब अरुणा दिदी अब मलाई खेलाउनुहुन्छ, उहाँको स्टोरी सुन्दाखेरि
बियोन्ड the भलिबल चाहिँ कोही हुनुहुन्छ?
अब क्रिकेटबाट हेर्दाखेरि चाहिँ अब सोमपाल दाईसँग चाहिँ अब मैले सँगै गरेको उहाँको बानी व्यवहारदेखि लिएर गेमको हिसाबले उहाँ हुनुभयो। अनि त्यसपछि रोहित दाई हुनुभयो होइन। अनि गेम बेटर लाग्छ, उहाँको डिसिप्लिनहरूदेखि लिएर हरेक मनपर्छ। र बाहिरको प्लेयरहरूलाई गाभी।
गाभे।
हजुर।
ओके, अब लास्टमा यहाँले हाम्रो भिमाद एफएम सुनेर हेरेर बस्नुभएका भिमादवासी सम्पूर्ण महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के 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 भन्न चाहनुहुन्छ?
मेन चाहिँ म यहाँ आउने भन्ने न्युज आउने बित्तिकै चाहिँ सबैजनाले मलाई टेक्स्ट गर्नु त पत्याउनु भएको थिएन म आउँदैछु भनेर, किनकि अब मालदिप्सको फ्लाइट भनेर पनि रहेको छ अनि यहाँ पनि आउने भनेर आएको छ भनेर चाहिँ पत्याउनु भएको थिएन कि। अनि त्यो कुराले चाहिँ अब हुन्छ नि एकदम खुसी पनि लागिरहेको थियो कि अब एउटा नेम फ्रेम भएको प्लेयर अब यसले आउँदै हुनुहुन्छ भनेर उहाँहरूले नपत्याउनु पनि एउटा हो नि त। अनि अब एकदम खुसी लागेको छ उहाँहरूले दिएको माया आशीर्वादले गर्दाखेरि पनि म अहिले यहाँ छु होइन। अब हरेक एउटा प्लेयर जन्मनुको हातमा एउटा फ्यामिलीको हुन्छ र फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो बच्चाहरूलाई सपोर्ट गरिदिनु। अब म फ्यामिलीको सपोर्टको कारणले नै म अहिले यहाँ छु र बच्चाहरू खेल्न चाहनुहुन्छ भने चाहिँ खेल्नु फ्युचर छ। मलाई नै अब मैले पनि पहिला भन्थेँ बाबालाई, म खेल्दाखेरि पनि बाबा गेममा नै फ्युचर छ भनेर क्वेसन उठाउने पनि पहिलो व्यक्ति नै म थिएँ कि बाबालाई। अनि बाबाले चाहिँ तँलाई म बनाउँछु, त खेल मात्र भन्नुहुन्थ्यो। अनि त्यो खेलेर नै मैले यो ठाउँमा छु, हजुर सबैको अगाडि छु म अहिले यहाँ प्रुभ भएको छु र सबैजनाले माया गरिदिनु। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद दाइ, बोलाइदिनु भयो सम्मानको लागि, अब यहाँ भनौँ न इन्टरभ्यूको लागि पनि धेरै धेरै धन्यवाद एफएमलाई। अनि त्यसपछि अब यहाँ हरेक आउनेहरूलाई चाहिँ उषाको फ्यामिलीबाट या उषाको फ्यानबाट सबै धेरै फ्यानहरूलाई चाहिँ मेरो फ्यामिलीबाट धेरै धेरै माया छ र फिल होला नेम फेम कमायो इग्नोर गर्यो भन्ने फिल होला, तर त्यो मैले गरेको छैन, मैले सक्दो रेस्पोन्स गरिरहेको छु। अब काबा गेममा चाहिँ अब अलिकति बढी नै व्यस्तता भएको कारणले चाहिँ रिप्लाई गर्न पाएको थिएन र सकेकोलाई रिप्लाई गरेको छु र नसकेकोलाई चाहिँ माफी माग्न चाहन्छु र सबैजनालाई चाहिँ माया गरिदिनु, अझै बेटर डे आउँदैछ भलिबलमा, त्यही भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो यति व्यस्त समय सेड्युलका बावजुद पनि आइदिनु भयो। हाम्रो एफएमको यो सम्मान कार्यक्रमलाई यहाँले अरू कार्यक्रमलाई साइड स्टेप गरेर भए पनि यो आफ्नो गाउँठाउँ भनेर सम्झेर आइदिनु भयो र यो इन्टरभ्यूको लागि पनि समय दिनुभयो होइन, त्यसको लागि एकदमै म कृतज्ञ छु, मेरो एफएमको परिवारको तर्फबाट कृतज्ञ छु।
हजुर
र यहाँको भलिबल करियरको लागि म एकदमै शुभकामना दिन चाहन्छु।
धन्यवाद दाई,
यहाँलाई एक दिन हामी यो देशको नेसनल आइकनको रूपमा देख्न पाऊँ, यो शुभकामना यहाँलाई दिन चाहन्छु भन्दै आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हरितालिका तीज, नेपाली हिन्दू महिलाहरूको महान चाड, यही चाडको शुभ उपलक्ष्यमा आज हामीले एउटा विशेष संवाद, विशेष चेलीसँग आज हामीले विशेष संवाद गऱ्यौँ।
thank you दाई।
देशकै गहना हुनुहुन्छ, अझै भनौँ भने हाम्रो भिमाद नगरपालिकाको शान मान हुनुहुन्छ। आज हामीले उहाँसँग संवाद गऱ्यौँ उहाँको खेल जीवनका बारेमा। यसरी नै आज हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को कार्यक्रममा हामी पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।